जय मसीह मण्डली परिवार, सधैँ झैँ परमेश्वरको जीवित वचन आज 25 मार्चको दिन अनि हामीले सिक्दै गरेको पुस्तक फुड फर the sole भन्ने पुस्तकबाट आज हामी हेर्ने छैनौँ, तर तपाईँ अनि मैले दैनिक रूपमा प्रयोग गरिराख्ने शब्दहरू जब तपाईँ अनि मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ अनि विश्वास गरेपछि तपाईँ अनि म मण्डलीमा जान्छौँ, घरेलु सङ्गति अनि विभिन्न सेमिनारहरूदेखि लिएर अनि आफूले गुप्तमा गर्ने प्रार्थनाहरूमा प्रयोग गर्ने शब्दहरू अनि ती शब्दहरूको विशेष अर्थहरू तपाईँ अनि मैले के रहेछ भन्ने कुरा आज हामी सिक्नेछौँ। आउनुहोस्, वचनमा जानुभन्दा अगाडि वचनको निमित्त छोटो प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईँलाई म धन्यवाद दिन चाहन्छु बुबा। आज तपाईँको जीवित वचन तपाईँ प्रभुलाई उचाल्नका निमित्त हामीले प्रयोग गर्ने प्रत्येक शब्दहरू, यी शब्दहरूलाई आज बुझ्ने शक्ति सामर्थ्य दिनुहोस् बुबा, अनि मलाई बुझाउने शक्ति सामर्थ्य दिनुहोस् बुबा। जुन कुराहरू मैले बुझेको छु ती कुराहरू तपाईँ प्रभुका छोराछोरीलाई बुझाउनका लागि मलाई सहायता गर्नुहोस् बुबा। धन्यवाद। आशिष माग्दछु जीवित प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा, आमेन। आजको विषय चाहिँ विश्वासीहरूले बुझ्नुपर्ने शब्दको अर्थहरू, जुन शब्दहरू तपाईँ अनि मैले विशेष तरिकाले प्रयोग गर्ने गर्छौँ, जस्तै हालेलुया। हालेलुया भन्ने शब्द तपाईँ अनि मैले धेरै प्रयोग गर्ने गर्छौँ अनि कतिपय विश्वासीहरूले हालेलुया शब्दहरू प्रयोग गर्दैनन् कुनै कुनै मण्डलीहरूमा, जस्तै बप्तिस्ट चर्च, जुन म अहिले यो डेनमार्कमा जाँदै गरेको चर्चमा यो शब्दलाई त्यति प्रयोग गरेको पाउँदैनौँ। तर यो शब्दलाई प्रयोग गर्नु चाहिँ अनि एकदमै तपाईँ अनि मैले प्रभुपट्टिको प्रेमलाई हामी दर्शाउँदछौँ। तपाईँ अनि मैले हालेलुयाको अर्थ सामान्य रूपमा बुझे अनुसार चाहिँ परमप्रभुको प्रशंसा होस् भनेको भनेर तपाईँ अनि मैले धेरै मण्डली अथवा धेरै अगुवाहरूबाट हामीले सुनेका पनि छौँ अनि बुझेका छौँ। साँच्ची नै हालेलुयाको अर्थ चाहिँ अनि परमप्रभुको प्रशंसा होस् भनेको हो। तर त्यति मात्रै नभएर, त्यो मात्रै नभएर हालेलुयाको अर्थ चाहिँ अनि एकदमै गहिरो अनि एकदमै ठुलो छ। हिब्रू शब्दमा हालेलुया भनेको चाहिँ अनि उनीहरूले गीतमा एकदमै आनन्दित भएर परमेश्वरलाई प्रशंसा दिनका लागि एकदमै आनन्दित भएर अथवा एकदमै घमण्डको साथ, अनि जुन एउटा पागलले पागल सरह प्रभुलाई प्रेम गर्ने, मूर्खले जस्तै प्रेम दर्शाएर प्रेम गर्नु चाहिँ अनि हालेलुया शब्दको अर्थ बुझाउँदछ हिब्रू शब्दमा। तपाईँ अनि मेरो जीवनमा कहिले कुनै समय यस्तो अवस्था पनि आएको होला, आज कति मानिसहरूलाई अरूलाई मन नपर्ने, अरूलाई मूर्ख जस्तो लागेको कुराहरू अनि तपाईँ अनि मैले पागल सरह प्रेम गरेको अथवा कसैलाई पागल सरह, अब एउटा जवान अनि जवानीको कुरा गर्दाखेरि होइन, एउटा जवान केटाले कसैलाई मन परायो भने एकदमै पागल सरह प्रेम गर्छ, मूर्ख सरह, अरूले देख्दा चाहिँ एकदमै मूर्ख सरह हामी संसारमा पाउँछ मानिसहरूले, युवकहरूले अथवा युवतीहरूले एकअर्कामा प्रेम गरेको। आज त्यस्तै प्रेम, त्योभन्दा पनि महान प्रेम परमेश्वरलाई दर्शाउनु, परमेश्वरलाई शब्दमा भन्नु चाहिँ हालेलुया भनेर चाहिँ तपाईँ अनि मैले प्रयोग गर्दछु। हालेलुया शब्दको अर्थ चाहिँ अनि हिब्रूमा त्यस्तो बताउँदछ, आनन्दित भएर परमेश्वरलाई चाहिँ अनि एकदमै पागल सरह प्रेम गर्नु, मूर्खले जस्तै प्रेम गर्नु। मानिसले जेसुकै भनोस् तर एकदमै घमण्ड पनि हुनु, घमण्डको साथ प्रभुलाई प्रेम गर्नु। आज बाइबलले पनि भन्छ, अनि तपाईँ अनि मैले घमण्ड गर्छौँ भने चाहिँ प्रभुमा घमण्ड गरौँ, किनकि प्रभु चाहिँ अनन्तको हुनुहुन्छ। किन प्रभुमा घमण्ड गरौँ भन्ने अर्थ चाहिँ किन हो भने प्रभु चाहिँ अनन्तको हुनुहुन्छ, त्यो चाहिँ अनि अमर चिज हो अथवा अन्त्य छैन त्यसको।
प्रभुमा विश्वास गर्नु चाहिँ अनि प्रभुमा चाहिँ अनन्त जीवन छ। त्यस कारणले गर्दा चाहिँ हामीले त्यसमा घमण्ड गर्न सक्छौँ जुन कुरो चाहिँ अनन्त छ। संसारको कुराहरूमा किन घमण्ड गर्न सकिँदैन भन्दा चाहिँ त्यो कुरा चाहिँ सीमित अवधिको छ। त्यो कुराहरू चाहिँ अनि बितेर जाँदछ, सडिएर जाँदछ, सकिन्दछ। तर प्रभुको महिमा अनि उहाँमा भएर घमण्ड गर्न चाहिँ अनि एकदमै असल ठहरिन्छ। आज हालेलुया शब्द जब हामीले प्रयोग गर्छौँ भने चाहिँ त्यो चाहिँ प्रभुमा घमण्ड गरेर, घमण्ड भएर है, अनि प्रभुलाई पागल सरह प्रेम गर्नु चाहिँ हालेलुया शब्दको अर्थ हो। आज तपाईँ अनि मैले जानौँ, प्रभुलाई प्रशंसा, आदर, भक्ति हाम्रो हृदयबाट पागल सरह गर्नु चाहिँ अनि हालेलुया शब्दको अर्थ हो भनिकन आज हामीले बुझ्न सकेका छौँ। अनि अर्को शब्द चाहिँ तपाईँ अनि मैले प्रयोग सधैँ गर्ने गर्छौँ, जुन चाहिँ शब्द हो होसाना। हामी गीत पनि गाउने गर्छौँ, होसाना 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 प्रभु येशूलाई। आज होसानाको अर्थ चाहिँ अनि बाइबलले बताउँदछ powerful name of Jesus Christ, एकदमै शक्तिशाली नाम प्रभु येशू क्रिस्टको, स्वयं प्रभु येशू क्रिस्टको नाम भनिकन हामी बुझ्न सक्छौँ होसाना शब्दले। अनि होसाना शब्दको अर्थ आराधना होस्, परमेश्वरको आराधना होस्, प्रभु येशू क्रिस्टको आराधना होस्, अनि तपाईँ अनि मैले मागेका कुराहरू पुरा होस्। मत्ती 21:9 यस प्रकार लेखिएको छ, हे परमप्रभु हामीलाई बचाउनुहोस्, हे परमप्रभु हामीलाई सफलता दिनुहोस्। आमेन। होसानाको अर्थ चाहिँ होसाना होसाना भनेर जब तपाईँ अनि म कराउँछौँ भने चाहिँ अनि चिच्याउँछौँ भने अनि प्रभुलाई पुकार्छौँ भने चाहिँ अनि होसाना शब्दले जब हामीले पुकार्छौँ भने चाहिँ त्यो शब्दले सबै कुराहरू समेट्दछ। हे परमप्रभु हामीलाई बचाउनुहोस्। सङ्कटमा यदि तपाईँ अनि म परेका छौँ भने तपाईँ अनि मैले होसाना होसाना भनेर अनि प्रभुलाई अनि पुकार्यौँ भने चाहिँ त्यो शब्दले चाहिँ के बताउँछ भन्दा चाहिँ तपाईँ अनि मलाई चाहिँ त्यो सङ्कटबाट बचाउनुहोस्, बचाउनुहोस् भनिकन तपाईँ अनि मैले भनिरहेका हुन्छौँ। अनि परमप्रभुलाई हामीले भनिरहेको हुन्छौँ, प्रभु हामीलाई सफलता दिनुहोस्, सफलता दिनुहोस्, विजयको जीवन दिनुहोस् भनिकन अनि तपाईँ अनि मैले भनिरहेको हुन्छौँ। अनि साथसाथै तपाईँ अनि मैले होसाना शब्दले चाहिँ अनि आराधना चढाइरहेको हुन्छौँ, आराधना। अनि अर्को शब्द जुन तपाईँ अनि मैले कमै मात्रामा प्रयोग गर्ने गर्छौँ, तर त्यो शब्दको अर्थ तपाईँ अनि मैले बुझिराख्न अति नै आवश्यकता छ। मारानाथा, जुन चाहिँ यो ग्रिक भाषामा प्रयोग गरेको हामी पाउँछौँ। अनि यसको अर्थ चाहिँ हे परमप्रभु आउनुहोस्, आउनुहोस् हे येशू प्रभु। तपाईँ अनि मैले पुकारा गरेको बेलामा अथवा प्रार्थना गरेको बेलामा हामीले जब मारानाथा भनिरहेको हुन्छौँ त्यतिखेर चाहिँ त्यो शब्दले चाहिँ हामीले परम प्रभु परमेश्वरलाई, प्रभु येशू क्रिस्टलाई चाहिँ अनि हामीले बोलाइरहेका हुन्छौँ। अथवा मारानाथा भन्ने शब्दले अन्तिम दिनको सङ्केत पनि गर्दछ। अन्तिम दिनमा परमप्रभु आउनुहुनेछ। प्रकाश 22:20 हामी यस प्रकार लेखिएको पाउँछौँ। मारानाथा शब्दको अर्थ चाहिँ यहाँ हामी पाउन सक्छौँ। आउनुहोस् हे प्रभु येशू, परमेश्वर आउँदै हुनुहुन्छ, यी कुराका गवाही दिनेले भन्नुहुन्छ, निश्चय म चाँडै आउनेछु। आमेन, आउनुहोस् हे प्रभु येशू। जब हामीले मारानाथा भनेर पुकारा गरिरहेको हुन्छौँ त्यसमा चाहिँ के जनाउँछ भने हामी सङ्कटमा परिरहेको छौँ भने त्यतिखेर पनि प्रभुलाई बोलाइरहेका हुन्छौँ, पुकारा गरिरहेको हुन्छ, आउनुहोस् आउनुहोस् प्रभु, बचाउनुहोस् कष्टबाट, यस विपत्तिबाट बचाउनुहोस् भनेर तपाईँ अनि मैले बोलाइरहेका हुन्छौँ। अनि यसले अन्तिमको सङ्केत पनि गर्दछ ताकि प्रभु येशू आउँदै हुनुहुन्छ भन्ने कुरा पनि यसले बताउँदछ।
अनि अर्को कुरा चाहिँ के जनाउँछ भने जो प्रभुको विरोधमा उठेका मानिसहरू छन् त्यसलाई प्रभुले न्याय गर्नका लागि चाहिँ आउनुहुनेछ। आज तपाईँ अनि मेरो विरुद्धमा कुनै मानिसहरू यस्तो तरिकाले उठ्यो ताकि तपाईँ अनि मैले सत्यमा हिँडिरहेको बेलामा अनि प्रभुको विरुद्धमा मानिसहरू उठ्यो भने तपाईँ अनि मैले मारानाथा भन्ने शब्दलाई प्रयोग गर्न सक्छौँ, ताकि प्रभुले त्यतिखेर आउनुहोस् प्रभु अनि बचाउनुहोस् हामीलाई, यो कष्टबाट बचाउनुहोस्, तपाईँको विरोधीहरूलाई तपाईँले न्याय गर्नुहोस् भनिकन तपाईँ अनि मैले यो मारानाथा भन्ने शब्दबाट अनि प्रभुलाई पुकारिरहेका हुन्छौँ। अनि अर्को शब्द तपाईँ अनि मैले जब क्रिसमसको बेलामा पनि हामीले पाउन सक्छौँ, इमानुएल शब्द। इमानुएल शब्दको अर्थ तपाईँ अनि हामीलाई थाहा छ, परमेश्वर हामीहरूसँग, परमेश्वर तपाईँसँग, परमेश्वर मसँग। हे इमानुएल प्रभु तपाईँलाई धन्यवाद। इमानुएल, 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 परमेश्वर तपाईँसँग, परमेश्वर हामीसँग, मसँग। इमानुएल प्रभु जब भन्दछौँ प्रभु चाहिँ अनि तपाईँ अनि ममा हुनुहुन्छ। इमानुएल, इमानुएल, उहाँ चाहिँ अनि हामीसँग हुनुहुन्छ। The name of God, Emmanuel. अनि अर्को छ एकदमै तपाईँ अनि मैले ध्यान दिनुपर्ने कुरा, तपाईँ अनि मैले सबैभन्दा धेर प्रयोग गर्ने शब्द पनि यही हो। अनि तपाईँ अनि मैले विशेष ध्यान दिनुपर्ने शब्द पनि यही हो। तपाईँ अनि मैले जताभावी लापरवाही तपाईँ अनि मैले यो शब्दलाई प्रयोग गर्नु हुँदैन। तपाईँ अनि म जबसम्म एकदमै विश्वासको साथ एकदमै तपाईँ अनि म यसमा स्थिर भएर अनि तपाईँ अनि मैले यसमा सही निर्णयमा पुगेका छौँ भने मात्रै यो शब्दलाई हामीले प्रयोग गर्नुपर्छ भन्ने आज म तपाईँहरूलाई बुझाउन चाहन्छु यस शब्दको अर्थ। यो शब्द चाहिँ हो आमेन। आमेन भन्न सजिलो छ तपाईँ अनि मैले, तर कहिलेकाहीँ तपाईँ अनि मैले भनेको आमेनले हामीलाई आफैले विपत्ति ल्याइरहेको हुन्छौँ, समस्या ल्याइरहेको हुन्छौँ। मण्डलीमा आमेन भन्नु नपर्ने कुराहरूमा आमेन भनिरहेको अवस्थाहरू हुन्छ। अनि परमेश्वरको वचन चाहिँ जीवित छ। अनि परमेश्वरको वचन जब हामी बोल्छौँ अनि त्यसलाई चाहिँ अनि जब खराब कुराहरूलाई अथवा दुष्ट कुराहरूलाई आमेन भन्छौँ भने चाहिँ अनि शैतानलाई तपाईँ अनि मैले चाहिँ बाटो खोलिदिन्छौँ, दुष्टलाई बाटो खोलिदिन्छौँ, परमेश्वरको विरुद्धमा गए जस्तो हुन्छ तपाईँ अनि मैले। किनकि जब शैतानको बाटोलाई हामी आमेन भनेर खोलिदिन्छौँ भने त अनि परमेश्वरको कामहरू त्यहाँ रोकवाट हुनसक्छ। त्यस कारणले गर्दा धेरै बुझेर आमेन शब्दलाई प्रयोग गरौँ। अनि यसको विशेष अर्थ चाहिँ के हो भने एक हिब्रू शब्दमा आमेनको अर्थ चाहिँ दृढ रहनु, एकदमै दृढ रहनु, अनि त्यसमा चाहिँ एकदमै भरोसा गर्नु, अनि स्थिर रहनु। दृढता, भरोसा र स्थिरता, यो चाहिँ अनि हिब्रू शब्दमा अनि आमेनको अर्थ हुँदछ। अनि यो अर्थ पनि हुँदछ, आमेनको अर्थ चाहिँ विश्वास पनि हो अनि सत्य। विशेष गरी यहुदी र इसाईहरूले आफ्ना प्रार्थनाको अन्त्यमा आमेन भन्छन्। यो व्यक्तिगत जवाफ हो। यसले चाहिँ अनि तपाईँ अनि मेरो जीवनमा सही अथवा गलत कुराहरूलाई छुट्याउनका लागि कुन कुरामा तपाईँ अनि म सहमत भइरहेको छौँ, यो पर्सनल जवाफ हो। तपाईँ र मैले कुनै कुरामा हुन्छ कि हुँदैन भने जस्तै फर इक्जाम्पल हुन्छ अथवा हुँदैन, होइन, या र नाइ भने जस्तै आफ्नो पर्सनल जवाफ पनि हो आमेनको अर्थ। कहिलेकाहीँ कुनै प्रार्थनामा तपाईँ अनि म सहमत भएका छैनौँ भने त्यसमा आमेन भन्दाखेरि त्यसमा अर्थ हुँदैन, किनकि तपाईँ अनि म सहमत भएको छैनौँ भने त्यसमा आमेन भन्दाखेरि त्यसले कुनै पनि रिजल्ट ल्याउन सक्दैन। हामी जब मत्ती 18:19 हामी पाउन सक्छौँ कि पृथ्वीमा दुईजना मानिस अथवा दुईजना मानिस एउटै विषय लिएर सहमत भएर, एउटै विषयमा सहमत भएर प्रार्थना गर्छन् भने स्वर्गमा हुनुहुने पिताले चाहिँ अनि त्यो सुन्नुहुनेछ अनि सुनिकन जवाब दिनुहुनेछ भन्नुभएको छ। अनि त्यसमा चाहिँ आमेन शब्द, जब हामीले प्रार्थना गरेर त आमेन शब्द प्रयोग गर्छौँ भने चाहिँ अनि त्यसले चाहिँ रिजल्ट ल्याउँदछ, सुन्नुहुनेछ। तपाईँ अनि म कुनै कुरामा आमेन भन्नुभन्दा अगाडि त्यसमा चाहिँ यिनी छैन, एकअर्कामा यिनीको मतलब चाहिँ हामी सहमत छैनौँ भने चाहिँ, सहमत भएका छैनौँ भने चाहिँ अनि त्यसलाई आमेन भन्दाखेरि कुनै पनि त्यसले रिजल्ट ल्याउन सक्दैन। कहिलेकाहीँ त्यस्तै हुन्छ, हामीले गरेको प्रार्थनाहरू छिटो सुन्नै नहुनुको अर्थहरू पनि यो हुनसक्छ। तपाईँ अनि म कुनै प्रार्थनाहरू गर्दै जाँदा त्यो प्रार्थनाहरूमा एकअर्कामा गरेको, दुईजनाले बसेर अथवा तिनजना समूहमा गरेको प्रार्थनाहरूमा कुनै कुरामा हामी त्यो प्रार्थनाहरूमा एकअर्कामा सहमत भएका छैन भने त्यो प्रार्थनाको जवाब आउनु अलि ढिलो हुन्छ। अनि आमेनले चाहिँ बताउँछ है, यो सत्य हो। जब तपाईँले आमेन भन्नुहुन्छ अनि यो सत्य हो अनि म विश्वास गर्छु, म यो कुरामा विश्वास गर्छु भनेको कुरा चाहिँ बताउँदछ आमेन शब्दले। अनि म पनि आमेन भन्न चाहन्छु। तपाईँहरू सबैले आज यस वचनबाट केही कुराहरू बुझ्नुभयो भन्ने मैले आशा गरेको छु। अनि आमेन पनि भन्दछु। प्रभुले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्, म विश्वास गर्दछु। अनि तपाईँहरूलाई प्रभुको वचन अनि यी शब्दहरूलाई प्रयोग गर्ने अर्थहरू तपाईँहरूले बुझ्नुभएको छ। अनि बुझिकन आज प्रभुलाई महिमा दिनका लागि चाहिँ अनि एकदमै हामी असल तरिकाले अनि सही तरिकाले यो शब्दहरूलाई प्रयोग गर्नेछौँ। आउनुहोस्, आजको वचनको लागि प्रार्थना गरौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन चाहन्छु बुबा। आजको खण्ड, आजको वचन तपाईँ प्रभुले स्वयं हामीलाई देखाउनु भयो। यो वचनमा तपाईँ स्वयं रहनुभएको थियो। यो वचनलाई हामीले सही तरिकाले, यी शब्दहरूलाई सही तरिकाले चलाउनमा हामीलाई सहायता गर्नुहोस् बुवा। सही अर्थ बुझ्नमा सहायता गर्नुहोस्। धन्यवाद। आशिष माग्दछु तपाईँकै उच्च पवित्र नाउँमा। आशिष दिनुहोस् हामी सबैलाई प्रभु येशू। आमेन।